What comes in your mind when we talk about resurrection? प्रभु येशूको पुनरुत्थान भन्ने बित्तिकै अथवा पुनरुत्थान भन्ने शब्द अथवा बौरी उठ्ने, बौरी उठाइ भन्ने बित्तिकै त्यो शब्द सुन्ने बित्तिकै तपाईँको दिमागमा चाहिँ के आउँछ? अर्को क्वेसन छ, why Jesus risen? उहाँ किन बौरी उठ्नुभयो त? किन बौरी उठ्नुभयो? किन उहाँ मरेको मरेकै हुनु भएन? अर्को क्वेसन छ, why Jesus resurrection is important for us? प्रभु येशूको बौरी उठाइले तपाईँ हाम्रो जीवनमा के चाहिँ प्रभाव पारेको छ? के चाहिँ परिवर्तन हामीमा आएको छ? के परिवर्तन ल्याएको छ? के सोचमा, विचारमा के परिवर्तन हाम्रो जीवनमा आएको छ? है, त्यो कुरा पनि तपाईँले विचार गर्नुहोस्। प्रभु येशू त बौरी उठ्नुभयो, किन बौरी उठ्नुभयो होला? त्यसको एन्सर थाहा छ भने ठिकै छ, छैन भने घरमा गएर खोज्नुहोस्। बौरी उठ्नुभयो, तर प्रभु येशू बौरी उठ्दा चाहिँ मलाई के चाहिँ फाइदा भयो त? मलाई चाहिँ के फाइदा भयो? किन उहाँले शक्ति देखाउनलाई उहाँ बौरी उठ्नु भएको हो? म त परमेश्वरको छोरा पो त, पुत्र पो त, मृत्युमाथि मेरो अधिकार छ भनेर मैले तपाईँ हाम्रो अगाडि शक्ति देखाउनलाई, पावर देखाउनलाई उहाँ बौरी उठ्नु भएको हो? किन बौरी उठ्नुभयो उहाँ? त्यसले चाहिँ तपाईँ हाम्रो जीवनमा के प्रभाव पार्छ, के चेन्जेस ल्याउन सक्छ त्यसले चाहिँ? है, यो प्रश्नहरू तपाईँले सोध्नुहोस्। जब तपाईँ प्रश्न सोध्नुहुन्छ, तपाईँले भेटाउनुहुन्छ, तपाईँले खोज्नुहुन्छ, तपाईँले भेटाउनुहुन्छ, ढकढकाउनुहुन्छ, तपाईँको निम्ति ढोका उगारिन्छ भनेर बाइबलले भन्छ, होइन? जब बाइबल पढ्दै जाँदाखेरि प्रश्न आउँछ भने तपाईँले प्रश्नको उत्तरलाई खोज्दै गयो जानुभयो भने तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ। नभए चाहिँ तपाईँको जीवनमा प्रश्नै आएन भने सिक्न सक्नुहुन्न। प्रश्न आयो भने, क्वेसन्स आयो भने, तपाईँ पढ्दै जाँदाखेरि क्वेसन आयो भने तपाईँले क्वेसनको एन्सर खोज्दै जानुभयो, रिसर्च गर्दै जानुभयो, त्यसलाई अध्ययन गर्दै जानुभयो भने तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र तपाईँले त्यो कुरालाई तपाईँले पाउन सक्नुहुन्छ। रेजरेक्सन भन्ने बित्तिकै बौरी उठाइ अथवा पुनरुत्थान, अनि इङ्ग्लिसमा चाहिँ इस्टर लेख्छ है, इङ्ग्लिसमा चाहिँ इस्टर लेख्छ, तर रेजरेक्सन अथवा बौरी उठाइ भनेर तपाईँहरूले बुझ्न सक्छौँ। प्रभु येशू मरेको मरेकै हुनु भएन, तर उहाँ बौरी उठ्नुभयो है। अनि बौरी उठाइको जीवन, एउटा गीत मलाई याद आउँछ, सायद तपाईँ कतिजना थाहा छ, मृत्युले जित्नै नसक्ने, मानिसको समझले बुझ्नै नसक्ने एउटा जीवन। त्यो गीतलाई यसरी गाउँछ, मृत्युले जित्नै नसक्ने, मानिसको समाजले बुझ्नै नसक्ने एउटा नयाँ जीवनको। पुनरुत्थानको जीवन भनेको त्यस्तो हो, मृत्युले जित्नै नसक्ने, मृत्यु पनि हारेको, अनि मानिसको समाजले बुझ्न नसक्ने त्यो जीवनको चाहिँ, त्यो जीवन चाहिँ पुनरुत्थानको जीवन हो। पुनरुत्थानको जीवन चाहिँ कस्तो जीवन, बौरी उठाएको जीवन चाहिँ कस्तो जीवन भन्दाखेरि मृत्युले पनि जित्न नसक्ने, मृत्यु पनि हारेको र मानिसको समाजले कसरी, why, how, कसरी थाहै छैन कसरी, मानिसको समाजले बुझ्नै नसक्ने जीवन चाहिँ पुनरुत्थानको जीवन हो है। त्यस्तो जीवन चाहिँ पुनरुत्थानको जीवन, बौरी उठाएको जीवन कस्तो जीवन होला अहिले भन्दै हुनुहुन्छ हुन्छ होला तपाईँले है। त्यो वचन यो वचनलाई मैले हेर्दै गर्दाखेरि त्यो गीत मेरो आइरहेको थियो, मृत्युलाई जित्नै नसक्ने, मानिसको समाजले बुझ्नै नसक्ने, सोच्नै नसक्ने जीवन चाहिँ नयाँ जीवन, त्यो चाहिँ पुनरुत्थानको जीवन, त्यो चाहिँ बौरी उठाएको जीवन। त्यस्तो जीवन चाहिँ परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। त्यस्तो जीवन चाहिँ परमेश्वरले तपाईँ हामीलाई दिनु चाहनुहुन्छ है। ल, बाइबलले तीन किसिमको पुनरुत्थानको विषयमा बताउँछ। 23मा 2023 सालमा पनि यस विषयमा मैले भनेको छु, फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहन्छु। बाइबलले तीन किसिमको पुनरुत्थानको विषयमा बाइबलले बताउँछ। तीन किसिमको बौरी उठाइको विषयमा चाहिँ बाइबलले बताउँछ। एउटा चाहिँ फर्स्टमा चाहिँ प्रभु येशूको बौरी उठाइ, उहाँ शुक्रबार मर्नुभयो, गाडिनुभयो, तेस्रो दिन आइतबारको दिन उहाँ पुनरुत्थान हुनुभयो। त्यो चाहिँ हिस्टोरिकली ऐतिहासिक रूपमा प्रमाणित भएको कुरा हो। अनि त्यो चिहान, एम्प्टी टुम, रित्तो चिहान मानिसहरूले भेटायो। अनि त्यति मात्रै नभएर प्रभु ख्रिस्ट यस संसारमा बौरी उठ्नु भइकन 40 दिनसम्म उहाँको चेलाहरूसँग, मानिसहरूसँग रहनुभयो, खानुभयो, बस्नुभयो, अनि 40 दिन पछाडि उहाँ स्वर्ग जानुभयो। ऐतिहासिक त्यो कुरा चाहिँ पुष्टि भएको कुरा हो त्यो चाहिँ है। त्यो चाहिँ एउटा कथा, के भन्छ, एउटा दृष्टान्त भनेको जस्तो होइन, त्यो चाहिँ एउटा ऐतिहासिक रूपमा चाहिँ प्रमाणित भएको, हिस्टोरिकली प्रुभन। प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो, उहाँको चेलाहरूले देख्यो, उहाँको चेलाहरूले छुयो, उहाँको चेलाहरूसँग बस्नुभयो, उहाँको चेलाहरूसँग खानुभयो, मानिसहरूले देखे, खाए, उहाँसँग गफ गरे, अनि 40 दिन पछाडि उहाँ फेरि स्वर्ग जानुभयो। प्रभु येशूको पुनरुत्थानको बारेमा देखाउँछ। अर्को चाहिँ दोस्रोमा चाहिँ स्पिरिचुअल रेजरेक्सन। बाइबलले के भन्छ भन्दाखेरि तिमीहरू एकपल्ट मरेका थियौ तर फेरि जीवित भएका छौ। आत्मिकी पुनरुत्थानको विषयमा सिकाउँछ अर्को चाहिँ। त्यो चाहिँ हाम्रो लागि हो, त्यो चाहिँ तपाईँ हाम्रो लागि, तपाईँ विश्वासीको लागि त्यो चाहिँ। अर्को चाहिँ के देखाउँछ भन्दाखेरि our bodily resurrection when Jesus come. जब प्रभु येशू ख्रीष्ट दोस्रो आगमनमा उहाँ आउनुहुन्छ, हाम्रो शरीर चाहिँ पुनरुत्थान हुनेछ, हाम्रो शरीर चाहिँ फेरि बौरी उठ्नेछ, हाम्रो शरीर चाहिँ फेरि जी उठ्नेछ। कसरी? मानिसको समाजले भ्याउनै नसक्ने। कसरी? मानिसको समाजले भ्याउनै नसक्ने एउटा नयाँ जीवन त्यतिखेर फेरि पाउनेछ। मानिसको समाजले भ्याउनै नसक्ने, मृत्युले जित्नै नसक्ने, मानिसको समाजले भ्याउनै नसक्ने फेरि मानिसको चाहिँ पुनरुत्थान हुनेछ, मानिसको शरीर चाहिँ फेरि बौरी उठ्नेछ। बाइबलले भनेको चाहिँ मैले भनेको होइन, अहिले म तपाईँलाई देखाउँछु बाइबलको पदबाट। कहाँबाट ल्यायो रणलिम्बुले भनिदिनुहुन्छ भने अहिले म देखाउँछु, पक्नुहोस्, हतार नगर्नुहोस्। ल ल, why Jesus risen? प्रभु ख्रीष्ट किन बौरी उठ्नुभयो है, किन बौरी उठ्नुभयो? ल हामी एक दुईवटा पदलाई हामी हेर्नेछौँ। सबैजनाले भजन सङ्ग्रह 16:10 हामी निकाल्नेछौँ। ल यसरी लेखेको छ भजन सङ्ग्रह 16:10 साम्स च्याप्टर 16:10 यसरी लेखेको छ, किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। अब दाउदले भनेको यो पुरानो करारमै प्रभु येशूको बारेमा, उहाँको मृत्युको बारेमा अनि उहाँको पुनरुत्थानको बारेमा, प्रभु ख्रीष्टको बारेमा यहाँनिर दाउदले के भन्छ भन्दाखेरि अथवा परमेश्वरले के भन्नुहुन्छ अथवा पुरानो करारमा भन्दाखेरि, किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छर्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। उहाँले कुहुन दिनुहुने छैन र शरीरलाई उहाँले परमेश्वरले चिहानमा छोड्नुहुने छैन। त्यसै कारणले गर्दा उहाँ बौरी उठ्नुभयो। उहाँ बौरी उठ्नु नै पर्थ्यो है, उहाँ बौरी उठ्नु नै पर्थ्यो। त्यही कुरा चाहिँ पत्रुसले यहाँनिर प्रेरित 2:24 तपाईँले हेर्न सक्नुहुन्छ। त्यही कुरा चाहिँ प्रेरितले के अरे प्रेरित पत्रुसले यहाँनिर वचन प्रचार गरेको तपाईँ हामीले देख्न सक्छौँ। 2:24 24देखि तल तपाईँ पढ्दै जानु भने भेटाउनुहुन्छ। पत्रुसले यहाँनिर माथिबाट प्रचार गर्दै जाँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि 24मा, उहाँलाई परमेश्वरले मृत्युको पीडामा छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहन असम्भव थियो भनेर भन्छ एक्ट च्याप्टर 2:24। अनि तल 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 तपाईँले पढ्दै जानुहोस्, अनि त्यही कुरा चाहिँ अघि भजन सङ्ग्रहमा लेखेको कुरा चाहिँ तल 27मा लेखेको छ, प्रयोग गरेको छ, कोट गरेको छ, किनकि तपाईँले मेरो प्राणलाई पातालमा छोड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। परमेश्वरले प्रभु येशूको शरीरलाई कुहुन दिनुहुने छैन भनेर चाहिँ पुरानो करारदेखि नै भनेको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो है। परमेश्वरले आफ्नो जनको, पवित्र जनको शरीरलाई कुहुन दिनुहुने छैन र चिहानमा उहाँले पातालमा उहाँले छाड्नुहुने छैन। त्यसै कारणले गर्दा उहाँ बौरी उठ्नु नै पर्थ्यो। मृत्युमा परिरहन असम्भव थियो प्रभु ख्रीष्ट। त्यसै कारणले गर्दाखेरि उहाँ बौरी उठ्नुभयो। हामी जानेछौँ मेथ्यू 28मा जानेछौँ। मृतकबाट येशूको पुनरुत्थान भनेर तपाईँले टपिक देख्नुहुन्छ। सबातपछि, सबात भनेको सातौँ दिन, सातौँ दिन भनेको स्याटरडे हो। सबातपछि साताको पहिलो दिन भनेको आइतबार आज मिरमिर उज्यालो हुँदा मरियम मगदलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरेदारहरू थरथर काँपे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाङ्नु भएको येशूलाई खोज्दैछौ। अब 6, हामी 6मा जानेछौँ। मैले तपाईँलाई भन्नु खोजेको चाहिँ यहाँ हो, उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम, यो भन्नुभए बमोजिम भन्ने शब्दलाई याद गर्नुहोस्। भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। तपाईँले प्रभु ख्रीष्टको जन्मको विषयमा हेर्दाखेरि पनि सबैभन्दा पहिला चाहिँ सुसमाचार प्रचार गर्ने स्वर्गदूत नै थियो र मृत्यु पछाडि फेरि उहाँ बौरी उठ्दाखेरि पनि स्वर्गदूतले नै सबैभन्दा पहिला चाहिँ प्रचार गरेको हामी देख्छौँ। अनि तब हामीले चाहिँ स्वर्गदूतले प्रचार गरेको सुसमाचार चाहिँ हामीले सुनिरहेका छौँ। अनि यहाँनिर जब प्रभु ख्रीष्ट बौरी उठ्नुभयो अनि सर्वप्रथम पहिलोपल्ट स्वर्गदूतले प्रचार गर्यो कि यहाँनिर उहाँ जीवित भई उठ्नु भएको छ भनेर स्वर्गदूतले नै प्रचार गरेको हामी यहाँनिर देख्न सक्छौँ। ल, हामी अलिकति यसमा रहनेछौँ। यसमा 6मा फेरि पनि भन्न चाहन्छु, उहाँ यहाँ हुनुहुन्न किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। उहाँ चाहिँ के भएको छ अरे? जीवित भई उठ्नु भएको छ है। उहाँ चाहिँ किन जीवित भई उठ्नुभयो भन्दाखेरि उहाँले अगाडिबाटै उहाँले भन्नुभएको थियो, उहाँको मृत्यु हुनुभन्दा अगाडि नै उहाँले भन्नुभएको थियो म चाहिँ 3 दिन पछाडि बौरी उठ्ने छु भनेर उहाँले भन्नुभएको थियो। तर चेलाहरूले बुझेन, त्यहाँको मानिसहरूले बुझेन। चेलाहरूलाई उहाँले के भन्नुभएको थियो भन्दाखेरि मानिसको पुत्र मर्नुपर्छ, गाडिनुपर्छ र 3 दिन पछाडि बौरी उठ्नेछ भनेर चेलाहरूलाई बारम्बार उहाँले भन्नुभयो। तर पत्रुसले कुनामा लगेर एकताल हप्कायो, तपाईँ त्यसो गर्नु, त्यसो मर्नुहुन्न। तर प्रभु ख्रीष्टले उहाँको मृत्यु, उहाँको पुनरुत्थानको बारेमा अगाडि नै उहाँले भविष्यवाणी गरिसक्नु भएको थियो है। अनि उहाँले अगाडि नै गरिसक्नु भएको, त्यही कारणले उहाँले भने बमोजिम उहाँ जी उठ्नुभयो। उहाँले भनेको त पुग्नै पर्यो नि त, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। परमेश्वरको हरेक वचन तपाईँले पुरानो करारदेखि नै हेर्दै आउनुहोस्, परमेश्वरको हरेक वचन पुरा भएकै छ, पुरा हुँदैछ र भविष्यमा पुरा हुने नै छ। आमेन। परमेश्वरको हरेक वचन, परमेश्वरको हरेक प्रतिज्ञा पुरा भएकै छ, पुरा हुँदैछ र पुरा हुने नै छ। त्यसै कारणले परमेश्वरको वचन चाहिँ सत्य छ। उहाँले अगाडि नै भन्नुभएको थियो, मानिसको पुत्र मारिनेछ, क्रुसमा टाँगिनेछ अनि मृत्युमा परेर 3 दिन पछाडि फेरि बौरी उठ्नेछ भनेर उहाँले अगाडि नै भन्नुभएको थियो। अनि त्यो मन्दिरमा अरू उहाँको चेलाहरूलाई मात्रै होइन, अरूलाई पनि भन्नुभएको थियो। मन्दिरलाई चाहिँ एकदमै महत्त्वपूर्ण ठान्ने मानिसहरूलाई चाहिँ के भन्नुभएको थियो भन्दाखेरि यो मन्दिरलाई भत्काइदियो, म 3 दिनमा निर्माण गर्नेछु भनेर उहाँले भन्नुभएको थियो है। त्यो भनेको उहाँको पुनरुत्थानको विषयमा उहाँले कुरा गर्दै हुनुहुन्छ। यो मन्दिरलाई भत्काइदेऊ, यो मन्दिरलाई भत्काइदेऊ, म 3 दिनमा निर्माण गर्नेछु। अरू मान्छेले के भने यसलाई बनाउन त 46 वर्ष लाग्यो, तपाईँ कसरी 3 दिनमा निर्माण गर्नुहुन्छ? तर प्रभु येशूले चाहिँ त्यो मन्दिर होइन, यो मन्दिरको कुरा गर्दै हुनुहुन्थ्यो। यो मन्दिरलाई भत्काइदेऊ, मारिदेऊ, म 3 दिनमा बौरी उठ्नेछु भन्नु खोज्नु भएको। अरू चिन्ह चमत्कार हेर्ने खोज्ने मानिसहरू थियो। चिन्ह चमत्कार हेर्ने मानिसलाई खोज्ने मानिसले के भन्नुभयो? तिमीहरू चिन्ह चमत्कार खोज्ने मानिसहरूलाई यौनाको चमत्कार बाहेक, चिन्ह बाहेक अरू चिन्ह दिने छैन। जसरी यौना माछाको पेटमा 3 दिन 3 रात बस्यो, त्यसरी नै प्रभु ख्रीष्ट अथवा परमेश्वरको पुत्र, मानिसको पुत्र 3 दिन र 3 रात पृथ्वीको गर्भमा रहनेछ भनेर उहाँले अगाडि नै उहाँको मृत्यु र उहाँको पुनरुत्थानको विषयमा उहाँले भनिसक्नु भएको थियो। अनि तपाईँले बाइबलमा हेर्नुभयो भने धेरैचोटि धेरै ठाउँमा प्रभु येशूको पुनरुत्थानको बारेमा अगाडि नै भनिसकेको हामी देख्न सक्छौँ। पुरानो करारदेखि नै हामी देख्न सक्छौँ। अनि त्यसै कारणले गर्दा उहाँ बौरी उठ्नु नै पर्थ्यो, उहाँको वचन पुरा हुनै पर्थ्यो, उहाँको भविष्यवाणी पुरा हुनै पर्थ्यो। त्यसै कारणले गर्दा उहाँ बौरी उठ्नुभयो। उहाँको वचन, उहाँको भविष्यवाणी, उहाँले बोल्नुभएको भविष्यवाणीहरू के हुनु पर्थ्यो? पुरा हुनै पर्थ्यो। अब यो किन चाहिँ पुरा भयो त? अब किन चाहिँ पुरा गर्नुभयो उहाँले भन्दाखेरि फेरि पनि अहिले हामी आउनेछौँ। फेरि पनि तपाईँलाई भन्न चाहन्छु एक शब्दमा, तपाईँ हामीलाई मृत्युमाथि विजयी जीवन दिनलाई हो, तपाईँ हामीलाई उद्धार दिनलाई, मुक्ति दिनलाई, तपाईँ हामीलाई अनन्त जीवन दिनलाई, तपाईँ हामीलाई हाम्रो शरीरको पुनरुत्थान जीवन दिनलाई, आत्माको पुनरुत्थान जीवन दिनलाई हो। उहाँले त्यो सबै गर्नुभएको चाहिँ उहाँले आफ्नो शक्ति प्रदर्शन गर्नलाई होइन, तपाईँ हामीलाई प्रेम गरिकन हाम्रो शरीर पनि पुनरुत्थानको जीवन दिनलाई, हाम्रो आत्माको पनि पुनरुत्थानको जीवन दिनलाई उहाँले त्यो सबै गर्नुभयो। ल हामी जानेछौँ पहिलो कोरिन्थी 15 20देखि 22सम्म हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 15 20। तपाईँलाई म एउटा होमवर्क दिन चाहन्छु, एसाइनमेन्ट, होम एसाइनमेन्ट। घरमा गएर तपाईँले यो 15 अध्यायलाई सबै पढ्नुहोस् तपाईँहरू घरमा गएर। ल तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ यहाँबाट, प्रभु येशूको मृत्युको बारेमा अनि हाम्रो शरीरको मृत्यु अनि शरीरको पुनरुत्थानको बारेमा तपाईँले हेर्न बुझ्न सक्नुहुन्छ। फर्स्ट कोरिन्थी च्याप्टर 15 घरमा गएर पढ्नुहोस्, डल्लै च्याप्टर 15 पढ्नुहोस्, तपाईँलाई होमवर्क हो यो। तर म तपाईँलाई एक दुईवटा पद चाहिँ म देखाउन चाहन्छु यहाँनिर। 20 मा यसरी लेखेको छ, ल तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर। वास्तवमा ख्रिस्ट मृत्युबाट जीवित हुनुभएको छ, सुतिगएकाहरूमध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदमबाट सबै मर्दछन् त्यसै गरी ख्रिस्टमा सबै जीवित पारिने छन्। आमेन। ख्रिस्टमा सबै जीवित पारिनेछन्। अनि ख्रिस्ट चाहिँ सबैभन्दा अगौटे फल, प्रथम फल ख्रिस्ट हुनुहुन्छ। सुतिगएकाहरू मध्येमा ख्रिस्ट चाहिँ प्रथम फल हुनुहुन्छ। उहाँ मर्नुभयो, जी उठ्नुभयो, अनि उहाँ अब कहिले मर्नुहुन्न, उहाँ जीवित हुनुहुन्छ। अनि उहाँ चाहिँ प्रथम फल, फर्स्ट फ्रुट, अगौटे फल पनि भन्छ त्यसलाई चाहिँ। उहाँ चाहिँ प्रथम फल हुन्छ, फर्स्ट फ्रुट हुनुहुन्छ। हामीले सायद दोस्रो तेस्रो चौथोमा कति वर्ष थाहा भएन, तर उहाँ चाहिँ अगौटे फल, फर्स्ट फ्रुट हुनुहुन्छ। उहाँ मर्नुभयो, फेरि जी उठ्नुभयो। तपाईँलाई फेरि यस्तो दिमागमा कुरा आउँदैछ कि सायद लाजरस पनि मरेर जी उठ्यो त फेरि भनेर सायद कुरा पनि आउँदै होला। लाजरस मऱ्यो, परमेश्वरले अथवा येशू ख्रीष्टले जीवित पार्नुभयो, तर ऊ फेरि मऱ्यो। तपाईँले पुरानो करारमा नयाँ करारमा तपाईँले धेरै त्यस्तो मानिसहरू देख्नुहुन्छ जो मरेको थियो, येशू ख्रीष्टले जीवन दिनुभयो, जीवित भयो, तर उनीहरू फेरि मऱ्यो। किन बाँच्यो? किन जीवित भयो? मर्नलाई जीवित भयो। ख्रीष्ट किन जीवित हुनुभयो? अब उहाँ कहिले मर्नुहुन्न, उहाँ जीवित हुनुहुन्छ, उहाँ सधैँ जीवित हुनुहुन्छ, उहाँ सधैँ जीवित रहनुहुन्छ। अनि उहाँ चाहिँ अगौटे फल हुनुहुन्छ। लाजरसलाई अगौटे फल भन्न मिल्दैन, ऊ मऱ्यो बाँच्यो, अगौटे फल भन्न मिल्दैन, किनभने ऊ फेरि मऱ्यो। कति वर्ष बाँच्यो थाहा छैन, मऱ्यो। तर ख्रिस्ट मर्नुभयो, जीवित हुनुभयो, बौडी उठ्नुभयो, जी उठ्नुभयो, अब उहाँ कहिले मर्नुहुन्न, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि एकजना मानिसबाट चाहिँ त्यो मृत्यु आयो। कोबाट मृत्यु आयो? आदमबाट मृत्यु आयो। अनि ख्रिस्टबाट चाहिँ के आयो? जीवन आयो। ख्रिस्टबाट चाहिँ जीवन आउँछ है। अनि यहाँ मैले तपाईँले लेख्दैछु इङ्ग्लिस बुझ्नेहरूलाई, तपाईँले इङ्ग्लिसमा पढ्न सक्नुहुन्छ है। ख्रिस्ट कहिले पनि अब मर्नुहुन्न, उहाँ जीवित येशू हुनुहुन्छ। हामी उचालौँ जीवित येशूलाई गीत होइन, उहाँ जीवित हुनुहुन्छ। एफिसी 2:5 आत्मिकी पुनरुत्थानको विषयमा हामी यहाँनिर हेर्न सक्छौँ। यो चाहिँ आत्मिकी पुनरुत्थान हो। तपाईँ हामी कसरी एक समयमा पापमा मरेका थियौँ र ख्रिस्टले हामीलाई जीवित पार्नुभयो भन्ने विषयमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। एफिसी 2:5 यसकारण पापमा केमा अरे? शरीरमा भनेको छैन है, पापमा भनेको छैन नि। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। पार्नुहुनेछ पनि भनेको छैन फेरि यहाँनिर, पार्नुभयो पास्ट टेन्स कुरा हो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। फेरि पढेर सुनाउन चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। यहाँनिर के भनेको छ? पापमा भनेको छ, शरीरमा भनेको होइन। हामी पापमा एकपल्ट हामी मरेका थियौँ है, पापमा मरेका थियौँ, तर हामीलाई फेरि ख्रिस्टले हामीलाई जीवित पार्नुभएको छ। अनि त्यसै कारणले गर्दाखेरि उहाँले मृत्युमाथि हामीलाई विजय दिनुभएको छ। आमेन। मृत्युमाथि हामीलाई विजय दिनुभएको छ। जसरी उहाँले मृत्युलाई जित्नुभयो, त्यसरी नै हामीलाई पनि मृत्युलाई जित्ने शक्ति दिनुभएको छ। हामीलाई मृत्युबाट जीवित पार्नुभएको छ। यहाँ फेरि पढाइ सुनाउन चाहन्छु, इम्पोर्टेन्ट छ। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। यो चाहिँ अनुग्रहबाट हामीले उद्धार पाएका छौँ। हामी मरेका थियौँ एक समयमा, पापमा मरेका थियौँ, तर हामीलाई ख्रिस्टले जीवित पार्नुभयो। तपाईँले उत्पत्ति किताब हेर्न सक्नुहुन्छ, जब परमेश्वरले आदमलाई के भन्नुभयो भन्दाखेरि यो फल खाइस् भने त निश्चय नै मर्नेछस्। के भन्नुभयो अरे? यो फल खाइस् भने त निश्चय नै के हुनेछ? मर्नेछ। अनि फल खायो त मरेन त, बाँच्यो त, धेरै वर्ष बाँच्यो त नि। जब आदमले त्यो फल खायो ऊ आत्मामा मर्यो। बुझ्नुभयो? जब उसले त्यो फल खायो ऊ चाहिँ आत्मामा मर्यो, पापमा ऊ मर्यो।
आत्मिक मृत्यु भयो उसको, तर शरीरमा चाहिँ धेरै वर्ष बाँच्यो। अनि शरीरमा चाहिँ धेरै वर्ष बाँचे पछाडि ऊ पछाडि शरीरमा मर्यो। अनि जब त्यो फल खाएपछि परमेश्वरले अदनको बगैँचाबाट निकालिदिनु भयो। परमेश्वरसँग उनीहरूको सम्बन्ध तोडियो, परमेश्वरसँगको उनीहरूको सङ्गति तोडियो। त्यहाँनिर परमेश्वरदेखि बिरानो भयो, परमेश्वरदेखि टाढो भयो आदम। जब हामी परमेश्वरदेखि बिरानो, परमेश्वरदेखि टाढा हुन्छौँ भने हामी चाहिँ आत्मिक मृत्युमा छौँ, हामी पापमा मरिरहेका छौँ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। आत्मिक मृत्यु अनि आत्मिक पुनरुत्थान। यहाँनिर चाहिँ पावलले एफिसीको मण्डलीलाई आत्मिक पुनरुत्थानको विषयमा उहाँले भनिदिनुहुन्छ। अघि मैले भनिहालेँ ख्रिस्टको पुनरुत्थान है, हिस्टोरिकल प्रुभन, ख्रिस्टको पुनरुत्थानको विषयमा हामीले हेऱ्यौँ। यहाँ चाहिँ हाम्रो आत्मिक पुनरुत्थानको विषयमा हेर्दैछौँ। हामी ख्रिस्टमा विश्वास गरेका छौँ भने हामी अहिले नै यो समयमा हामी आत्मिक पुनरुत्थानमा मृत्युमाथि हामीले विजय पाइसकेका छौँ। अनि त्यसैको लागि उहाँले आफ्नो शरीरलाई बलिदान गर्नुभयो अनि 3 दिन पछाडि बौरी उठ्नुभयो। जसरी उहाँ मर्नुभयो, जसरी उहाँ बौरी उठ्नुभयो, अनि हामी पनि मर्छौँ, ख्रिस्टमा मर्छौँ। बप्तिस्मामा के हुन्छ अरे? ख्रिस्टसँगै हामी मर्छौँ, ख्रिस्टसँगै हामी गाडिन्छौँ, ख्रिस्टसँगै के हुन्छौँ? बौरी उठ्छौँ। बप्तिस्मामा ख्रिस्टसँगै हामी मर्छौँ, ख्रिस्टसँगै गाडिन्छौँ अनि ख्रिस्टसँगै बौरी उठ्छौँ। अनि हामी ख्रिस्टसँगै बौरी उठेका छौँ आत्मामा। हालेलुया। ख्रिस्टसँगै हामी बौरी उठेका छौँ। अनि हामीलाई प्रभु ख्रिस्टले त्यो मृत्युमाथि हामीलाई विजय जीवन दिनुभएको छ। त्यसै कारणले गर्दा उहाँ मर्नुभयो, बौरी उठ्नुभयो, ताकि तपाईँ हामीले त्यो विजय जीवन पाओस्, ताकि तपाईँ हामीले अनन्त जीवन पाओस्, र ताकि तपाईँ हामीले चाहिँ बाँचौँ, हामी चाहिँ बाँचोस् भनेर उहाँले त्यो सबै गर्नुभयो। किन मर्नुभयो ख्रिस्ट? तपाईँ हामीलाई उद्धार दिनलाई हो, तपाईँ हामीलाई उद्धार दिनलाई, मृत्युमाथि विजय दिनलाई। अनि तपाईँ हामी अहिले मृत्युको अधीनमा छैनौँ, आत्मिक मृत्युको अधीनमा छैनौँ। शरीरको मृत्यु एक दिन आउँछ फेरि, आत्मिक मृत्युको अधीनमा छैन। हामी आत्मिक रूपले हामी बाँचेका छौँ, तर शरीरको मृत्यु एक दिन त्यो आउने नै छ। अर्कोमा जानेछौँ हामी पहिलो कोरिन्थी 15 अघिकै निकाल्नु 42 to 44 मा। अब तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँले 35 देखि पढ्दै जानुभयो भने तपाईँले अझै धेरै राम्रोसँग पढ्नु, के अरे राम्रोसँग तपाईँले बुझ्न सक्नुहुन्छ। तर म तपाईँलाई 42 देखि तपाईँलाई म पढेर सुनाउन चाहन्छु। मृतकहरूको पुनरुत्थान पनि यस्तै हुन्छ भनेर भनेको छ। मृतकहरूको पुनरुत्थान चाहिँ कस्तो हुन्छ सुन्नुहोस् है। अब तपाईँले कस्तो हुन्छ तपाईँले माथि पढ्नुभयो भने थाहा हुन्छ, तर म तल जुन शरीर भनेदेखि तपाईँलाई त्यहाँदेखि विशेष गरी म तपाईँलाई भन्न चाहन्छु। ल सुन्नुहोस्, जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुनेछ। यो चाहिँ भौतिक शरीरको कुरा गरेको, महिमित शरीरको कुरा गरेको। तपाईँ हाम्रो शरीर चाहिँ एक दिन पुनरुत्थान हुनेछ, बौरी उठ्नेछ। सुन्नुहोस्, जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ। हाम्रो शरीर चाहिँ एउटा विनाशमा गाडिन्छ हैन, तर एक दिन चाहिँ त्यो अविनाशमा त्यो चाहिँ जीवित हुन्छ। अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ। दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ। दुर्बलतामा गाडिन्छ नि हैन, लाचार भएर गाडिन्छौँ हामी। टुलु टुलु यसो आँखा हेर्दा पनि नदेख्ने, कसैले बोलाउँदा पनि नसुन्ने, चिसो पानी लगाइदिँदा पनि आछुछु नभन्ने, तातो पानी लगाइदिँदा पनि आथाता नभन्ने, कसैले बोलायो फलाना भनेर बोलायो भने हजुर पनि भन्न सक्दैन, कान पनि सुन्न सक्दैन, देख्न पनि सक्दैन बिचरा, मुख छ बोल्न पनि सक्दैन, एकदम लाचार भएर गाडिन्छ बिचरा। मर्दाखेरि मान्छे त्यसै त मर्छ नि, लाचार भएर मर्छ बिचरा, बोल्न पनि सक्दैन, हेर्न पनि सक्दैन, देख्न पनि सक्दैन, सुन्न पनि सक्दैन। तातो पानी खनाए पनि ठिकै छ, चिसो पानी खनाए पनि ठिकै छ, आगोको भुम्रोमा लगाए पनि ठिकै छ, माटो मुनि गाड्दाखेरि आइया आइया आथा त पनि भन्दैन, चुप लाचार भएर मानिस त्यसरी लाचार भएर गाडिन्छ होइन। तर शक्तिमा चाहिँ के भन्दैछ, शक्तिमा त्यो जीवित हुन्छ अरे। शक्तिमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। अनि एक दिन चाहिँ तपाईँले माथिबाट फेरि पढ्नु भन्न चाहन्छु, माथिबाट चाहिँ कोरिन्थीको मण्डलीलाई पावलले मानिसको शरीर चाहिँ अन्त्यको दिनमा कसरी जीवित हुन्छ भनेर चाहिँ उहाँले धेरै कुराहरू यहाँ भन्नुभएको छ। तपाईँले घरमा गएर पढ्नुहोस्, फेरि पनि भन्न चाहन्छु, घरमा गएर पढ्नुहोस्। अनि त्यो चाहिँ फेरि कसरी हाउ मानिसको समाजले भ्याउनै नसक्ने भनेको त्यही हो। मृत्युले जित्नै नसक्ने, मानिसको समाजले भ्याउनै नसक्ने नयाँ जीवन। हाउ, कसरी थाहा छैन, कसरी परमेश्वर जान्नुहुन्छ कसरी हो त्यो। हामी सोच्न सक्दैनौँ त्यो कुरा, हामी कल्पना गर्न सक्दैनौँ, विचार गर्न सक्दैनौँ। तर प्रभु येशूले भन्नुभएको छ, पुनरुत्थान र जीवन म नै हुँ, तिमीहरू मर्यो भने पनि जीवित हुनेछौ। त्यसैको लागि उहाँ संसारमा आउनुभयो, क्रुसमा मर्नुभयो, 3 दिन पछाडि उहाँ बौरी उठ्नुभयो। उहाँले हामीलाई एउटा उदाहरण छोडिदिनु भएको छ। उहाँले मात्रै भन्नु मात्रै भएको थियो भने सायद तपाईँ हामी विश्वास गर्दैन थियो होला। भन्नु मात्रै भएको थियो भने हामी सायद विश्वास गर्दैन थियो, तर उहाँले देखाएर, उहाँले उदाहरण छोडेर जानुभएको छ। उहाँ कसरी मर्नुभयो, 3 दिन पछाडि बौरी उठ्नुभयो है, उहाँले कसरी त्यो मृत्युमाथि उहाँले विजय प्राप्त गर्नुभयो, कसरी उहाँले मृत्युलाई जित्नुभयो, बौरी उठ्नुभयो, उहाँले देखाउनु भएको छ। अनि तपाईँ हामीलाई भन्नुभएको छ कसरी। यसले के देखाउँछ? मृत्यु पछाडि पनि जीवन छ है भनेर देखाउँछ। खाइसर लाइसर मरेपछि लम्पसार होइन भन्ने कुरालाई देखाउँछ, बुझ्नुहोस्। अनि मृत्यु पछाडिको जीवन चाहिँ के जीवन? अनन्त जीवन हो। त्यो चाहिँ अनन्त अनन्तसम्म हामी ख्रिस्टकै अगाडि ख्रिस्टसँग बस्ने, ख्रिस्टसँगै राज्य गर्ने जीवन, अनन्त जीवन। अनि ख्रिस्टले अथवा परमेश्वरले तपाईँ हामीलाई दिनुभएको, देखाउनु भएको कुरा चाहिँ के हो? अनन्त जीवन, मृत्यु पछाडिको अनन्त जीवन, महिमित शरीर बौरी उठाइ पछाडिको अनन्त जीवन। अनि त्यो अनन्त जीवन, त्यो बौरी उठाइ पछाडिको अनन्त जीवन चाहिँ ख्रिस्टले तपाईँ हामीलाई दिनु खोज्नु भएको छ। त्यसैको लागि उहाँ स्वर्गलाई छोडेर संसारमा आउनुभयो, कुटाइ सहनुभयो, थुकाइ सहनुभयो, क्रुसमा चढ्नुभयो, अनि उहाँ मर्नुभयो। अनि 3 दिन पछाडि उहाँ फेरि पनि बौरी उठ्नुभयो। तपाईँ हामीलाई त्यो जीवन दिनलाई, मृत्युले जित्नै नसक्ने, मानिसको समाजले भ्याउनै नसक्ने अनन्त जीवन दिनलाई उहाँ संसारमा आउनुभयो, मर्नुभयो र जी उठ्नुभयो। अनि तपाईँ आज हामीलाई प्रभु ख्रिस्टले किन चाहिँ उहाँ स्वर्ग छोडेर आएर मर्नुभयो, बौरी उठ्नुभयो? तपाईँ हामीलाई उद्धार दिनलाई, अनन्त जीवन दिनलाई, हामीलाई मृत्युमाथि विजय जीवन दिनलाई उहाँले सबै कुरा देखाउनु गर्नुभयो। अनि जसले उहाँमाथि ममाथि विश्वास गर्छ उनीहरू चाहिँ मर्ने छैन भनेर भनेको हामी त्यहाँनिर देख्न सक्छौँ। ल, हामी सबैलाई थाहा छ यो, हामी निकाल्ने सबैजनाले के भन्दै हुनुहुन्छ यसले सुन्नुहोस्, तपाईँलाई के भन्दै हुनुहुन्छ? पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? गर्छु भन्नुहोस् त। हो, प्रभुले के भन्नुभयो? पुनरुत्थान र जीवन म नै हुँ, होइन, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ है। उहाँलाई विश्वास गर्ने चाहिँ मर्यो भने पनि जीवित हुनेछ। यहाँनिर फेरि दुईवटा कुराको जीवितको कुरा भन्नुहोस्। फेरि अघि मैले भनिहालेँ, आत्मिक रूपमा जीवित र शरीरमा पनि जीवित। बौडी उठाएको शरीरको कुरा गर्दैछु म है, बौडी उठाएको शरीरको कुरा गर्दैछु। अनि ख्रिस्टमा विश्वास गर्ने चाहिँ फेरि ऊ जी उठ्नेछ, उसले पुनरुत्थानको शरीर पाउनेछ, महिमित शरीर पाउनेछ। अन्तिममा तपाईँलाई मैले भन्न खोजेको चाहिँ प्रभु ख्रिस्टले यस संसारमा आएर उहाँले देखाउन खोज्नु भएको, हामीलाई सिकाउन खोज्नु भएको, हामीलाई दिन खोज्नु भएको चाहिँ अनन्त जीवन हो है। जब हामी उहाँमा विश्वास गर्छौँ भने चाहिँ अनन्त जीवन पाउँछ। कसरी अनन्त जीवन पाउँछ भन्दाखेरि उहाँमा विश्वास गर्नुपर्छ। विश्वास गरेपछि हामीलाई प्रभु ख्रिस्टले हाम्रो आत्मिक पुनरुत्थान गर्नुहुन्छ। हामी मृत्युमाथि हामीले विजय पाउनेछौँ, आत्मिक मृत्युमाथि हामी विजय पाउनेछौँ। जसरी अघि मैले तपाईँलाई इक्जाम्पल दिएँ, आदम खाने बित्तिकै मर्यो, आत्मामा मर्यो, शरीरमा त मरेन। हामी आत्मामा मरेको बेला ख्रिस्टले हामीलाई जीवित पार्नुहुन्छ। अनि एक समयमा एक दिन हाम्रो शरीरको हाम्रो शरीर मरेर जान्छ, तर फेरि पनि ख्रिस्टको दोस्रो आगमनमा हामी फेरि जी उठ्नेछौँ र हामीलाई एउटा महिमित शरीरमा, पार्थिव शरीरमा होइन तर एउटा महिमित शरीरमा उहाँले हामीलाई जी उठाउनु हुनेछ। अघि पढेन हामीले, पार्थिव शरीरमा हामी गाडिन्छौँ तर एउटा महिमित शरीरमा हामी जी उठ्छौँ। अनि हामी अनन्त अनन्तसम्म हामी ख्रिस्टसँगै रहनेछौँ अनि ख्रिस्टको अगाडि हामी उभिनेछौँ अनि ख्रिस्टसँगै हामी राज्य गर्नेछौँ। अनि त्यो चाहिँ पुनरुत्थानको जीवन हो। त्यसरी चाहिँ प्रभु ख्रिस्ट तपाईँ हामीलाई त्यो अनन्तमा हामीलाई बोलाउनु भएको छ। अनि हाम्रो काम चाहिँ के हो भन्दाखेरि ख्रिस्टमा विश्वास गर्ने काम, त्यति मात्र। तपाईँ हामीले गर्ने काम चाहिँ उहाँमा विश्वास गर्नुपर्ने काम।
है, त्यति मात्र छ। अनि के भनेछ? पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मऱ्यो भने पनि जीवित हुनेछ। के तिमी विश्वास गर्छौ? गर्छु भन्नुहोस् त। Okay, thank you so much. सबैजनालाई हुन्छ, जय मसीह।